आफ्नो मौलिक संस्कृति जगेर्ना गर्नुपर्छ भनेर मौलिक पहिरन लगाएर साकेला सिली सिक्ने र नाच्ने युवा जमात धरानमा बढ्दै गएको छ। साकेला किराँती राईहरूको मौलिक चाड हो। किराँती समुदायमा विदेशिनेको संख्या ठूलो रहेको छ। विदेशीको संस्कृतिमा रमाउने युवा पिँढी अहिले आफ्नो संस्कार संस्कृति संरक्षणमा उत्साहित बनेका छन्। हरेक वर्ष आयोजना हुने उभौली र उधौलीले पनि किराँती युवाहरूमा संस्कृतिप्रतिको मोह बढेको छ।
एउटा सांस्कृतिक एउटा सिली नै रहेछ। सिली भनेको एउटा म्युजिक, एउटा सङ, एउटा गीत हो। गीतमा र नाच्न अलिकति युवा सर्कललाई मनोरञ्जन हुने भएको हुनाले, प्रदान गर्ने भएको हुनाले अनि यसमा युवाहरूको लगाव बढी देखिन्छ। यो साकेला सिली नाच्ने र साकेला सिलीमा चाहिँ अहिले बिटमा, एउटा ड्रिलमा, एउटा लयमा नाच्ने भएको हुनाले चाहिँ युवाहरूले अलिकति आकर्षण गर्यो।
हरेक वर्ष वैशाख पूर्णिमादेखि धरान सहित सुनसरी जिल्लामा 15 दिनसम्म बृहत रूपमा साकेला सिली कार्यक्रम आयोजना हुन्छ। ती कार्यक्रमहरूमा पनि युवा पुस्ताकै बढी सहभागिता देखिन थालेको छ। आफ्नो संस्कार संस्कृति संरक्षण गर्ने मुख्य उद्देश्यले किराँती राईहरूले संस्थागत अभियान नै सञ्चालन गरेपछि युवा पुस्तामा परिवर्तन आएको हो।
जातीय संस्थाको स्थापना गर्यौँ र त्यो जातीय संस्था मार्फत हाम्रो वेशभूषा र संस्कृतिलाई प्रवर्धन गर्नको निमित्त हामी सङ्गठित रूपमा लाग्यौँ। त्यसपछि यो आकर्षण बढ्दै गयो। अहिले के वृद्ध, के युवा, के नानी, केटाकेटी सबैले हाम्रो वेशभूषाप्रति आकर्षण बढेको छ।
वर्षमा दुई पटक आयोजना हुने साकेला पर्वले किराँत समुदायको संस्कारलाई जोगाएको छ। जातीय पहिचानको मुद्दा पेचिलो बन्दै गएको अवस्थामा किराँती राई जातिका युवाले मौलिक संस्कार संस्कृतिलाई आत्मसात गरेर रमाउँदै जानु राईहरूको पहिचानको पुस्ता हस्तान्तरण पनि हो भन्दा फरक नपर्ला।